ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 चनौटेका कृषक भीमबहादुर खत्रीले 3 महिना अघि गड्यौला मल उत्पादनका लागि आवश्यक संरचना तयार गरे। कृषि ज्ञान केन्द्रले 1 किलो गड्यौला उपलब्ध गराएपछि उनले मल उत्पादन सुरु गरे। गड्यौला मल उत्पादनका लागि यसअघि नै आवश्यक जानकारी र तालिम लिएका खत्रीको गोठमा अहिले 100 किलो गड्यौला मल तयार भइसकेको छ भने उत्पादनको क्रम जारी छ।
रासायनिक मल भन्दा यो धेरै राम्रो अरे, ज्ञान केन्द्रको सरहरूले यो यसो गर्नु भनेर उहाँहरूकै सहयोगले अब यही लाउँदाखेरि सबै चिजमा पनि बोट बाली बिरुवामा पनि राम्रो हुने।
सिद्धिचरण नगरपालिका 3कै चनौटे जङ्गेलीकी अर्की कृषक कुन्तादेवी दाहालले पनि गड्यौला मल तयार गरिरहेकी छन्। गत असारबाट उत्पादन सुरु गरेकी उनको गोठमा अहिले करिब 15 किलो मल उत्पादन भइसकेको छ। उत्पादित मल आफूले लगाएको अन्न तथा तरकारी बालीमा लगाउने र बाँकी रहेको मल बिक्री गर्ने उनको योजना छ।
गडौली मल चाहिँ एकदम राम्रो भइरहेछ। जति गोबर लगाइदियो, जति घाँसपात लगाइदियो त्यति खाँदो रहेछ। केराका थुम्माहरू एकदम खाएको खाए गरेर घटेको घटै गरेर एकदम राम्रो मल बनाएको छ। बिरुवा लगाउँदाखेरि अब मल झिकेर हामीहरूले प्रयोग गर्छौँ।
खत्री र दाहाल जस्तै चनौटे र जङ्गलेका 10 जना कृषकले यसै वर्षबाट गड्यौला मल उत्पादन सुरु गरेका छन्। स्थानीय महिला कृषक समूहको मागको आधारमा कृषि ज्ञान केन्द्रले गड्यौला मल उत्पादन कार्यक्रम सञ्चालन गरेको हो। अर्ग्यानिक गड्यौला मल उत्पादन भएपछि रासायनिक मलको आवश्यकता नहुने हुँदा यो मलको उत्पादनमा कृषकको आकर्षण बढेको छ। रासायनिक मलको प्रयोगले तत्कालका लागि बाली नालीको उत्पादन राम्रो हुने गरे पनि माटोको उर्वरा शक्ति घटाउँछ। माटोको उर्वरा शक्तिलाई गतिशील राख्न र उत्पादन बढाउन रासायनिक मलको विकल्प खोज्नुपर्ने कृषि विज्ञहरू बताउँछन्।
यो चाहिँ विशेष गरी कस्तो छ भने अहिले माटोको उर्वरा शक्ति चाहिँ एकदमै ह्रास भइरहेको र माटोको उर्वरा शक्ति चाहिँ रासायनिक मलहरू प्रयोग गरिरहेको हुनाले अब त्यस्तो खालको जग्गा जमिनमा चाहिँ यो मल हाल्दाखेरि उत्पादनमा वृद्धि हुने र माटोलाई चाहिँ सुधार्ने भएको हुनाले यो गडौली मलको कार्यक्रम चाहिँ गरिएको हो।
बाली नालीमा रासायनिक मलको बढ्दो प्रयोगबाट मानवीय स्वास्थ्यमा समेत असर गरिरहेको छ। यसलाई न्यूनीकरण गर्न गड्यौला मल गतिलो विकल्प बन्न सक्छ। त्यसकारण गड्यौला मलको उत्पादन र प्रयोगलाई बढाउन सम्बन्धित निकायले थप सक्रियता देखाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।